हेलो साथीहरू, नमस्ते, सन्चै हुनुहुन्छ? हिजो आइतबारको दिन छोराछोरीले घुम्न लैजानु मम्मी, घुम्न लैजानु, हामीले होमवर्क हिजै भ्याएको भनेर कति अत्ताए कति अत्ताए साथीहरू। त्यसपछि अब पोखरातिर त घुम्न कहाँ लाने होइन, ल हिँड तिमीहरूलाई म आज दिपाङ ताल लिएर जान्छु भनेर रूपाताल, बेगनास ताल, अब फेवाताल त गइरहेको नि त, दिपाङ ताल त छोरछोरीले पनि देखेको छैनन् नि त। ल हिँड तिमीहरूलाई म दिपाङ ताल लिएर जान्छु भनेर गएको साथीहरू, उल्टो बाटो परेर हामी त मैदी ताल पो पुगेछौँ। फेरि स्कुटर फर्काएर दिपाङ ताल लिएर जान थालेँ यिनीहरूलाई मैले। होइन, यो चाहिँ दिपाङ ताल हो कि, दिपाङ ताल आइपुग्यो, यस्तो राम्रो छ साथीहरू दिपाङ ताल चाहिँ, कुरै छोडिदिनुहोस् होइन। अनि दिपाङ ताल आइपुगेको के थियो, छोरोले त त्यो खेतमा चाहिँ माछा मार्न थालिहाल्यो, त्यसलाई समातेर अब यहाँ त यसरी माछा मार्न वार्न हुन्न, पुलिसलाई बोलाइदिन्छु भनेर अनि बाबुलाई चाहिँ एक ठाउँमा राखेर हामीले चाहिँ अब चटपट चटपट बनाउनु पऱ्यो। सुरुमा चाहिँ एउटा भिडियो सिडियो बनाउने अन्टी यताउता भनेर भन्न थाले यी नानीहरूले चाहिँ। अनि त्यसपछि थोरै कोक माग्दै थिएँ कि नानीले भाइसँग, अनि भाइले के को दिन्थ्यो आँ गरेर भन्छ, अनि दिँदै दिन्न कि। भिडियो बनाउनु थालेका थिए, यसो यसो गरी घुमाइ घुमाइ गरेँ, त्यही नानीको आँखामा लाग्यो कि दाँतमा लाग्यो साथीहरू, रोएर एकछिनसम्म मुर्छै परी। मुर्छा परिसकेपछि मैले चाहिँ भोक लाग्यो भोक लाग्यो भन्थेँ नि त, चटपट बनाउनु थालेँ। फेरि बाबु भागेछ, कहाँ पुगे पुगे बाबु भागेर जाऊ त सुमन लिएर आऊ, त्यो त जान्छ माछा मार्न भनेर सुमनलाई लिन पठाएँ। सुमन लिएर आइसकेको के थियो, अनि यसलाई त समातेर राखेँ, सुमनले त भागिहाल्छ भनेर भने। अनि छिटो हामीले चटपट चटपट बनाउनु थाल्यौँ। नानीले चाहिँ चिजबल खानु चिजबल खानु, चिजबल बाँड्न थाल्ने मेरो छोरीले। नानीले चाहिँ के भन्यो भने जहिले पनि घुम्न लैजानु न मम्मी भन्यो भने चाहिँ कि त्यहीँ रूपाताल लानुहुन्छ कि बेगनास ताल लानुहुन्छ, आज फेरि नयाँ ताल लिएर आउनुभयो भन्दैछ कि। अनि आलु राखिदिनु दीक्षाले, अनि आलु चाहिँ झरिहाल्यो साथीहरू। यिनले चाहिँ हत्ता नपत्ता गरिम भएमा त म त सबभन्दा पहिला डिउ खाने भनेर खान थालिने कि। अनि कहिलेकाहीँ चाहिँ कस्तो मजा आउने कि साथीहरू है, यसरी केटकेटी आफ्नो छोराछोरीलाई लिएर घुम्न जाँदाखेरि चाहिँ। तपाईँहरू आउनुभयो कि होइन? यो दिपाङ ताल चाहिँ कस्तो रमाइलो शान्त हो कि। मेरो छोरोले फेरि गिटार पनि हालेर ल्याएर चाहिँ गीत गाएर सबलाई सुनाउनु थाल्यो। यसको गीत सुन्दाखेरि त होइन साथीहरू यस्तो हँसाउने गीत गाउँछ कि मेरो छोरोले। अनि नानीले मेरो पनि भिडियो राम्रो निकालिदिनु है मम्मी एडिट गरेर भन्दैछिन्। अनि आफ्नै बारीको डल्ले खुर्सानी हालेर टक्क पिरो अमिलो चटपटे खाने हो साथीहरू होइन। अमिलो ल्याउनै बिर्सेछ र फेरि यिनीहरूलाई मैले अमिलो पनि लिन पठाएँ कि। अमिलो एउटा एउटा कुरा बिर्सिने कि केही बिर्सेन होला, सम्झी सम्झी राख्दाखेरि पनि लास्टमा अमिलो राख्न बिर्सिएछ। सबभन्दा पहिला चाहिँ हामीले गिलो चटपटे खाने नै भन्यौँ साथीहरू होइन। कृष्णले चाहिँ कहिले पनि दुइटाले चाहिँ कहिले पनि गिलो चटपटे खाएको छैनन् रे, त्यही भएर पहिलोचोटि गिलो चटपटे खाने हो। अन्टीले बनाएको गिलो चटपटे कस्तो हुन्छ भने कि यिनीहरूले होइन। मैले यो मसला चाहिँ घरै बनाउँछु कि, मसला मैले बनाएको मसला फेरि आफूले आफूलाई यस्तो मिठो लाउँछ र साथीहरू होइन। अनि मैले चाहिँ गिलो चटपटीमा बिरे नुन पनि हाल्छु कि, नुन हाल्दिनँ मैले, बिरे नुन हालेको चाहिँ मलाई एकदम मिठो लाग्छ होइन। यति लामो भिडियोमा त साथीहरू के बोलौँ के बोलौँ के बोलौँ हुने, दिमाग खराब हुने के। अनि ससको बोतल खोल्नै सकेको थिएँ, खाना पऱ्यो नि जहिले पनि चटपट खाएर तपाईँ यस्तो जब एउटा बट्टा खोल्न पनि नसक्ने भन्यो सुमनले मलाई। अनि त्यसपछि हामीले चाहिँ अमिलो समिलो यताउता राखेर पिरो चटपटे बनाउन थाल्यौँ कि। चटपटे हेर्दाखेरि चाहिँ कस्तो राम्रो थियो, तर यो मोबाइलमा कलरै कस्तो नराम्रो नराम्रो आएको साथीहरू, खाँदाखेरि पनि यस्तो मिठो थियो कि होइन, म बयान गरिसक्दिनँ। अनि बाबु, नानी, सुमन, अस्मिता हामी सबैजना भएर चटपट त गमलाङ गुम्लुङ गमलाङ गुम्लुङ खान थाल्यौँ साथीहरू होइन। कहिलेकाहीँ चाहिँ यसरी घरै खाइरहन भन्दा नि बाहिर यसरी पुरा शान्त यो फ्रेस ठाउँमा बसेर खान चाहिँ यस्तो मजा आउँदो रहेछ। अन्टी मैले खाएको नि भिडियो निकालिदिनु त, मैले खाएको भिडियो त फेरि भाइरल हुनु तपाईँसँग किन हो भनेर भने, कस्तो पिरो डल्ले खुर्सानी हाल्नुभएछ भन्यो फेरि होइन। सुमनले चाहिँ के भन्छ भने जहिले पनि म देखेपछि भाइरल हुन्छु भन्न ठान्छ क्या सुमन भण्डारीले। अनि यिनी दीक्षा भण्डारी हो नि, यिनले चाहिँ गमलाङ गुन फर्स्ट टाइम खाएको अन्टीले बनाउनु भएको चटपट कस्तो मिठो लाग्यो अन्टी भन्दैछिन्। मेरो बाबुले चाहिँ चम्चा चम्चा केही पाएन, हातले गम गम खाँदै खायो क्या भात खाए यसरी। अस्मिताले पनि ल अन्टी मेरो पाला मेरो भिडियो खिचिदिनु है भन्दैछिन्, कस्तो मिठो भएको अन्टी, घर खान भन्दा त यहीँ आएर खाएको कस्तो मिठो हुँदो रहेछ है भन्दैछिन्। अनि चटपटे खाएर चाहिँ हामी लगभग लगभग भ्याउनु थाल्यौँ होइन। अनि कस्तो पिरो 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 भयो भने कि डल्ले खुर्सानी चाहिँ पिरो पिरै थियो कि। अनि त्यसपछि हामीले डिउ बाढी चुडी डिउ सिउ खान थाल्यौँ। अनि मैले चाहिँ बाटा चाटचुट गरेर खाएँ, यस्तो मिठो भएको थियो होइन। मैले बनाएको भएर के हो, मान्छेहरूले चाहिँ फोहोर फाल्ने कि साथीहरू, यसरी फोहोर चाहिँ यसरी फाल्नु नै, त्यो मैतालको वरपर कति फोहोर छ कति फोहोर छ, मैताल भन्ने छ दिपाङ तालको वरपर के, नाम पनि एउटै एउटै जस्तो छ नि त मैदी र दिपाङ ताल होइन। यस्तो फोहोर टिप्नु लागेको थियो, मेरो बाबु त फेरि भागेछ माछा मार्न भन्दै, हैरान पार्छ साथीहरू, हैरान पार्छ पार्न पनि यसले है। यस्तो आँखा झिमिक्क पार्न पाइन्न के, ऊ त कहाँ हो कहाँ पुगिन्छ, खालि माछा मार्न भनेको छ, खालि माछा मार्न भनेर दीक्षाले समातेर अनि त्यसलाई त बाँधेर राख्न पऱ्यो, यसरी छोड्न हुन्न भन्यो नि। मलाई चाहिँ कस्तो खरो भयो जस्तो भएको। अनि मैले पनि फेरि पनि खाएँ। यिनीहरूले चाहिँ अङ्गेरी खोज्न गएँ कि साथीहरू, यति अङ्गेरी भनेपछि यिनीहरूले यसरी खान्छन् कि है। तपाईँहरू को कोलाई थाहा छ अङ्गेरी खायो भने चाहिँ पुरै दाँतै कालो जिब्रै कालो हुन्छ। अस्मिताले चाहिँ मेरो एउटा सर भिडियो बनाइन् न अन्टी, मैले टिकटकमा राख्छु भनेर भनिन्। अनि भिडियो सिडियो बनाएर यी बालाई चाहिँ अघि नै पनि हामीले रक्सी खाने पैसा दिएको थियौँ कि, फेरि पनि रौसी एक गिलास रौसी मात्रै खानुभयो अरे, फेरि पैसा दिन्न भन्दै आउनु, बा छैन नि त, हामी त भुक्का टाटो हो, पैसा छैन हामीसँग भन्यौँ। फेरि अङ्गेरी सङ्गेरी खाएर हामीले भिडियो बनायौँ साथीहरू होइन।
यति लामो भिडियोमा त। अनि बाहरूले चाहिँ के भन्नुभयो भने चाहिँ ए यस्तरी फोहोर फाल्छन्, रौसीका बोतल यता नि रौसीका बोतल उता नि रौसीका बोतल फाल्छन्, धन्न नानी हजुरहरूले त फोहोर टिपेर आफ्नै घर लान थाल्नुभएछ, रक्सीका बोतल त्यत्तिकै छोडे नि हुन्थ्यो नि, फुटाएर छोड्छन्, कति नचाहिँदा मान्छेहरू आउँछन् यताउता भन्दै हुन्छ अघिको दुईवटा बुवाहरूले चाहिँ। अनि हामी चाहिँ स्कुटरमा सरर घर जान थाल्यौँ साथीहरू है। 10 देखि 15 मिनट लाग्यो कि 10 मिनटमै पुग्यौँ कि हामी घर चाहिँ। अनि यो चाहिँ हामी चाहिँ लाभा चिया घरमा अब चिया चाहिँ खानुपर्छ भनेर चिया खान आयौँ साथीहरू है। चिया चाहिँ मलाई कस्तो चिया खान पाएपछि त मेरो त हड्डी हाँसे जस्तो हुन्छ कि, यस्तो मिठो रहेछ यहाँको चाहिँ होइन। अहिले चाहिँ दुई टाइम भयो म चाहिँ, पहिला फर्स्ट त्यो ओपनिङको दिन एकचोटि आएको थिएँ, त्यसपछि आज एकचोटि सेकेन्ड टाइम भएछ होइन। यस्तो मिठो बाबुहरूले चाहिँ मोमो पनि खाने भन्यो, अनि बाबुले चाहिँ गङ्गलाम गुम्लुङ गमलाङ खान्छ। मेरो छोराछोरी जे खाने मोटाउनलाई साथीहरू हाम्रो मिनी भ्लग भ्याइयो।